हामी यो 5 वर्षभित्रमा तपाईहरुले हामीलाई रिजल्ट दिएको हुनुपर्छ, सिन्कुनाले सास फेरेको हुनुपर्छ। दार्जिलिङ पहाड क्षेत्रको हामी मसिना मसिना यो क्षेत्रीय पार्टीको पनि छ, यो कुरा अब उसो तपाईहरुले पनि भुल्नु हुँदैन। साथसाथै बङ्गालमा बसेको बीजेपी सरकारलाई पनि तपाईहरुले भुल्नु दिनु हुँदैन। यो तपाईहरुको प्रथम कर्तव्य हो। तर विभिन्न मसिनो मसिनो मुद्दाहरू जति पनि तपाईहरुले मेनिफेस्टोमा लगाएर यो चुनावमा हामीलाई जुन चाहिँ आश्वासन दिनुभएको छ, यसको निम्ति पनि हामी आशाबद्ध छौँ र यसपालि तपाईहरु चुक्नु हुँदैन। यो पनि तपाईहरुले गरेको हुनुपर्छ। र विशेष सर्वप्रथम त भारतीय जनता पार्टीले जुन प्रकारले पश्चिम बङ्गाल राज्यमा टिएमसी सरकारको अन्यायको विरुद्धमा सरकार बनाउनुमा सक्षम भयो, त्यसमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना जनाउँदछौँ। र धेरै समय छैन, मलाई 5 मिनटको समय दिनुभएको छ। हुनु त यो गोर्खा जातिले हेपाई खाएर आएको 20 वर्षको प्रस्फुटन यहाँनिर पोखाउनु पाउने इच्छा थियो, तर समयको अभावले गर्दाखेरि धेरै बोल्नु नपाइने रहेछ। यो सभाको जुन चाहिँ एउटा नियम छ, यसलाई पनि मैले पालन गर्नुपर्छ। र विशेष आज यहाँ मञ्चमा जति पनि उपस्थित भारतीय जनता पार्टीका नेतृत्वगणहरू हुनुहुन्छ, आज राज्यमा जुन प्रकारले भारतीय जनता पार्टीले टिएमसी सरकारको जरा उखालेर आज भारतीय जनता पार्टी जुन प्रकारले आज सरकार बनाउनुमा सक्षम भयो, त्यसमा सर्वप्रथम सबैभन्दा ठुलो हात यो दार्जिलिङ पहाड क्षेत्रको हामी मसिना मसिना यो क्षेत्रीय पार्टीको पनि छ, यो कुरा अब उसो तपाईहरुले पनि भुल्नु हुँदैन। साथसाथै बङ्गालमा बसेको बीजेपी सरकारलाई पनि तपाईहरुले भुल्नु दिनु हुँदैन। यो तपाईहरुको प्रथम कर्तव्य हो। अर्को कर्तव्य, जुन क्षेत्रीय मुद्दा छ, जुन हाम्रो जातीय मुद्दा छ, जुन माटोको मुद्दा छ, त्यो क्षेत्रीय पार्टीले बोक्नु हामी तयार छौँ। तर विभिन्न मसिनो मसिनो मुद्दाहरू जति पनि तपाईहरुले मेनिफेस्टोमा लगाएर यो चुनावमा हामीलाई जुन चाहिँ आश्वासन दिनुभएको छ, यसको निम्ति पनि हामी आशाबद्ध छौँ र यसपालि तपाईहरु चुक्नु हुँदैन। यो पनि तपाईहरुले गरेको हुनुपर्छ। जस्तै आज तपाई हामी सिन्कुनावासीको जुन चाहिँ मेनिफेस्टोमा तपाईहरुले जुन प्रकारले जति पनि कुराहरू लगाउनु भएको छ, हाम्रो जुन चाहिँ प्रजापट्टाको कुरा छ, हाम्रो न्यूनतम रोज वृद्धिको कुराहरू गर्नुभएको छ, जुन चाहिँ हाम्रो ग्रुप डीको न्यू एपोइन्टमेन्टको कुराहरू छ, यो कुराहरू पनि नबिर्सिदिने भन्दै आज उपस्थित हाम्रा विधायक महोदय, हामी तपाईलाई साथसाथै हाम्रा दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू, यो कुरा फेरि हामी तपाईलाई रिमाइन्ड गराउँदछौँ। र यसरी नै हामी यति मात्र तपाईलाई भन्छौँ कि विगतमा जुन प्रकारले टिएमसी सरकार रहँदा, जुन प्रकारले यहाँनिर टिएमसीको गठबन्धन दलका दाजुभाइहरूले जुन प्रकारले यो हामीलाई आश्वासनको पोका बोकाएर, हाम्रो दाजुभाइलाई आश्वासनको पोकाहरू बोकाएर जुन प्रकारले हामीलाई आजसम्म पनि यसरी लट्टाएर राखेको थियो, अब तपाईहरुले उसो गर्नु हुँदैन। हामी यो 5 वर्षभित्रमा तपाईहरुले हामीलाई रिजल्ट दिएको हुनुपर्छ, सिन्कुनाले सास फेरेको हुनुपर्छ। सिधा कुरा हो। यहाँ धेरै कुराहरू छ। अहिले आएर भन्दा चाहिँ यो भ्रष्टाचार गर्नेहरू, जिटिएमा भ्रष्टाचार गर्नेहरू सबैलाई हामी जेल हाल्छौँ। हाल्नुहोस्, तल मधेसकोलाई हाल्नुहोस्। हाम्रोलाई त हाम्रो जनताले सबक सिकाइसक्यो त भोटमै, नहाल्नुहोस्। उनीहरूले अस्ति नै उनीहरूले आत्मा उयो स्वाभिमान बेचिसकेको मान्छेहरू उनीहरूले भनिसक्यो, उनीहरू पनि हाम्रै दाजुभाइहरू, जेल चाहिँ नहालिदिनुहोस् है, बचाएर राख्नुपर्छ। हाम्रो समाज हो, हाम्रो दाजुभाइ हो, हामी कसैसँग दुश्मनी, हामीलाई कसैलाई थुक्नु छैन, कसैलाई कुट्नु छैन। यो गोर्खाको संस्कार होइन। हाम्रै दाजुभाइ हो, हाम्रै सखा सन्तान हो, हामी किन खेद्नु, खेदेर कहाँ पठाउनु, कहाँ जान्छ उनीहरू? गल्ती गर्यो, गल्तीको सजाय हाम्रो जनताले दिएको त दियो कि दिएन? लु भन्नुहोस्।
थापेको होइन। भोलिको दिनमा मलाई थाहा छ प्रेस मिडियाले के भन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको युवा केन्द्रीय समितिको सदस्यले अनित थापा र कुनी कोसको कुनी कोसको नाक थाप्यो। मैले नाक थापेको होइन, आफ्नो समुदायको माया गर्नु सिक्नुपर्छ। उनीहरू बिग्रियो भन्दा पनि तपाईँ र हामी किन बिग्रिनु, हामी किन उसलाई थुक्नु, हामी किन उसलाई खेद्नु? बसोस् न हाम्रै समाजमा, बिहा मरौ पर्दा त काम लाग्ने त उनीहरू त हो। छर छिमेकीमा किन हामी एकअर्कामा आरिस गर्नु? दुःख सुख पर्दा काम लाग्ने उनीहरू नै हो। र यही बेसी समय छैन, बोल्नुपर्ने धेरै कुराहरू थियो है, प्रमुख वक्ताहरू हुनुहुन्छ र पनि जे जति बोले होइन, कतिलाई त अब मन परेन पनि होला, यसको लागि म तपाईँलाई क्षमा माग्दछु। र भन्नुपर्ने धेरै कुराहरू थियो, तर समयको अभावले गर्दाखेरि है अलिकति ढिलो भयो, त्यसले गर्दा धेरै कुरा बोल्नु पाइनँ। कुनै समय यसरी नै सार्वजनिक स्थलबाट तपाईँहरू समक्ष फेरि मेरो मनको भावहरू राख्ने समय पाउँदाखेरि म राख्नेछु। र यति भन्दै हजुरहरूबाट बिदा लिन्छु। र विशेष त अब हामीलाई चाहिँ यसरी मञ्चमा आइसकेपछि चाहिँ माटो र जातिको मायाले जय गोर्खा भन्ने बानी, तर सबभन्दा सर्वप्रथम त देश अगाडि हो। त्यसैले गर्दाखेरि आज यो मञ्चबाट बोल्दाखेरि मैले देशलाई अगाडि राख्नै पर्छ। यो देशले नै तपाईँ र हामीलाई संवैधानिक अधिकार दिन्छ भन्ने आशा राखेको छु। यो देशले नै तपाईँ र हामीलाई न्याय दिन्छ भन्ने आशा राख्दै एकपल्ट जय भारत र जय गोर्खाको नारा लगाउँदैछु। हजुरहरूले साथ दिनुहोला। जय भारत, जय गोर्खा, जय भारत, जय गोर्खा। हजुर, धन्यवाद। हवस्।